चीनले पानी र हाइड्रोजनबाट चल्ने ट्रेनको गरियो सफल परीक्षण, विश्वभर भयो हंगामा। आखिर यो ट्रेन प्रति घण्टा कति किलोमिटर गुड्छ त? यसबारेको जानकारी। अन्तत मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतले दियो न्याय। अरबौं लगानीमा बनेको झापाको बीएनसी मेडिकल कलेज सञ्चालनमा आउने, डिप्रेसनमा पुग्न आँटेका दुर्गा प्रसाई हर्षित। बङ्गलादेशसम्मै नेपाली ट्रक प्रवेश गर्न दिन नेपालले बङ्गलादेशसँग गर्यो माग, बङ्गलादेशले देखायो ग्रिन सिग्नल। नेपाल भ्रमणमा आउँदै गर्दा भारतमा सामूहिक बलात्कारमा परेका ब्राजिलियन भ्लगरको जोडी नेपाल आइपुग्यो। नेपाली र नेपाल निकै शान्त र सहयोगी रहेको दिए प्रतिक्रिया। भारतको सट्टा नेपाल आउन आफ्ना देशका नागरिकलाई गरे आग्रह। सन् 2000 को मार्च 26 अर्थात् आजकै दिन रुसका राष्ट्रपति भ्लादिमिर पुटिन पहिलो पटक राष्ट्रपतिमा निर्वाचित भएको बारेको एक रिपोर्ट। 25 वर्ष लामो शासनकालबारे चर्चा। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चिनिया कम्युनिस्ट पार्टीका नेता वान हुनिन बीच बेजिङमा भेटवार्ता। नेपालको तीव्र विकासमा सहयोग पुर्याउने हुनिनको प्रतिबद्धता। तत्काल राष्ट्रव्यापी निर्वाचन सम्भव नभएको म्यानमारका सैनिक प्रमुख तथा प्रधानमन्त्री मिन आङ लाइङको भनाई। म्यानमारको सैन्य सरकारलाई लोकतन्त्र पक्षधरको कडा चुनौती। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले पहिलो पटक गाजामा युद्धविरामको गर्यो माग। प्यालेस्टाइन विरुद्ध अमेरिकाले ल्याएको प्रस्ताव चीन र रुसले भिटो प्रयोग गरेर गरिदिए खारेज। र फ्रान्ससँग मस्को कन्सर्ट हलमा आक्रमण गर्नेहरूको जानकारी रहेको फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनको दावी। रुसले युक्रेनलाई जानाजान आरोप लगाएको उनको आरोप। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीनले हाइड्रोजनबाट चल्ने पहिलो ट्रेनको सफल परीक्षण गरेको छ। घरेलु रूपमा विकसित गरिएको यो प्रविधि गत बिहिबार परीक्षण गरिएको थियो। विश्व नै वायु प्रदूषणको समस्यासँग लडिरहेको बेलामा चीनमा निर्मित हाइड्रोजनबाट चल्ने रेल स्वच्छ सहरी यातायातका लागि महत्त्वपूर्ण कदम साबित हुन सक्ने जनाइएको छ। ट्रेन हाइड्रोजन ऊर्जा प्रोपल्सन प्रणालीमा चल्छ, जसले परीक्षण डेटा अनुसार प्रति किलोमिटर मात्र 5 किलोवाट घण्टाको औसत ऊर्जा खपत गर्दछ। दक्षताको हिसाबले यो धेरै राम्रो सङ्ख्या हो। सीजीटीएनका अनुसार हाइड्रोजनबाट चल्ने ट्रेनको यो परीक्षण बिहिबार बिहान जेलिन प्रान्तको चाङचुनमा भएको थियो। यो प्रविधि सीआरआरसी चाङचुन रेलवे गाडीले विकास गरेको हो। यसको सफल परीक्षणको दौरान ट्रेनले पूर्ण रूपमा लोड हुँदा 160 किलोमिटर प्रति घण्टाको गति हासिल गर्यो। ट्रेनले 1000 किलोमिटर भन्दा बढीको प्रभावशाली ड्राइभिङ गरेको थियो। परीक्षणमा यात्रा तय गर्नु अघि हाइड्रोजन पावर प्रणालीले स्थायित्व, अत्यधिक तापक्रम -25 डिग्री सेल्सियसदेखि 35 डिग्री सेल्सियससम्म कम्पन प्रतिरोध, विद्युत चुम्बकीय अनुकूलता र आगो सुरक्षाको लागि परीक्षण पार गरेको छ। यो सफल परीक्षण चीनको रेल ट्रान्जिटको लागि एक प्रमुख कोसेढुङ्गा मानिएको छ। सर्वोच्च अदालतले झापाको बिर्तामोडमा रहेको प्रस्तावित बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश दिएको छ। सोमबार न्यायाधीशद्वय कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले प्रक्रिया पुर्याएको भए बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश जारी गरेको हो। सर्वोच्चका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले ऐन अनुसार सम्बन्धन दिन आदेश भएको जनाएका छन्। रिट जारी भन्ने बाहेक संक्षिप्त आदेश नआएकाले पूर्ण पाठमा सबै कुरा विस्तृतमा आउने उनले बताए। मेडिकल कलेज सञ्चालनका लागि सबै पूर्वाधार तयार गर्दा पनि सम्बन्धन नपाएको भन्दै बीएनसीका सञ्चालक दुर्गा प्रसाईले शिक्षा मन्त्रालय, काठमाडौँ विश्वविद्यालय, चिकित्सा शिक्षा आयोग लगायत सरकारी निकायलाई विपक्षी बनाई सर्वोच्चमा रिट निवेदन दर्ता गरेका थिए। रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले रिट जारी भन्ने आदेश गरेको हो। 2075 सालमा चिकित्सा शिक्षा ऐन जारी हुँदा बीएनसीलाई सम्बन्धन दिने बाटो खुल्ला राखिएको थियो। एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने व्यवस्था ऐनमा गरिएको छ। तर ऐन जारी हुनु अघि नै आशय पत्र लिई मापदण्ड पूरा गरेका काठमाडौँ उपत्यका बाहिरका मेडिकल कलेजलाई सम्बन्धन दिन सकिने ऐनको दफा 13 को 6 मा उल्लेख रहेको छ। यस्ता कलेजलाई आयोगले गर्ने निर्णय अनुसार सम्बन्धन दिने भनिएको थियो।
बीएनसीले 2064 सालमा शिक्षा मन्त्रालयबाट आशयपत्र लिई पूर्वाधार निर्माण लगायत मेडिकल कलेज सञ्चालनको पूर्व तयारीको काम गर्दै आएको थियो। ऐनको त्यही व्यवस्था अनुसार सम्बन्धन पाउन बीएनसीले 2076 सालमा आयोगमा निवेदन दिएको थियो। तर त्यतिबेला आयोगले आशयपत्र नवीकरण नभएको कारण देखाउँदै सम्बन्धन स्वीकृत दिन अस्वीकार गरेको थियो। आशयपत्र नै नवीकरण नभएको पाइएकाले सम्बन्धनका लागि त्यतिबेला कलेजको अनुगमन लगायतको प्रक्रिया अघि नबढाइएको आयोगका पूर्व अध्यक्ष कृष्ण गिरीले बताएका छन्। 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आयोग बैठकमा ठाडो हस्तक्षेप गरेर बीएनसीलाई काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन दिलाउने प्रयास समेत गरेका थिए। काठमाडौँ विश्वविद्यालय केयुले तत्कालीन शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको निर्देशनमा सिनेटबाट बीएनसीलाई सम्बन्धन दिने निर्णय गरेको थियो। काठमाडौँ विश्वविद्यालयको अनुगमन प्रतिवेदनमा भने कलेजले पूर्वाधार पूरा नभएको उल्लेख रहेको छ। विश्वविद्यालयले सिनेटबाट सम्बन्धन स्वीकृत भएको भन्दै आयोगलाई विद्यार्थी भर्नाका लागि सिट निर्धारण गर्न पत्र समेत लेखेको गिरीले बताएका छन्। नेपालले बङ्गलादेशसम्म नेपाली ट्रक प्रवेशको माग गरेको छ। नेपाली मालवाहक ट्रकले बङ्गलाबन्ध सुक्खा बन्दरगाहसम्म प्रवेश पाउनुपर्ने माग गरेको हो। काँकडभित्ता फुलबारी बङ्गलाबन्ध नाकाबाट नेपाली ट्रक जान पाउनुपर्ने माग नेपालले गरेको हो। बङ्गलादेशको सिपिङ राज्यमन्त्री खालिद मोहम्मद चौधरी नेपाल भ्रमणमा रहेको समय पारेर नेपालले नेपाली ट्रकलाई बङ्गलादेश पहुँचको माग गरेको हो। सिपिङ मन्त्री चौधरीले काँकडभित्ता फुलबारी नाकाको स्थलगत अवलोकन समेत गरेका छन्। साथै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग पनि भेटघाट गरेका छन्। गत वर्षदेखि उक्त मार्ग हुँदै नेपाली धागो प्रवेशको अनुमति दिएको बङ्गलादेशले नेपालसँगको व्यापारमा सहजीकरण गर्ने सङ्केत गरेको छ। सोसँगै नेपालले थप माग अघि सारेको हो। भेटमा मन्त्री भण्डारीले नेपालबाट बङ्गलादेश धागो, दुध, तरकारी, फलफुल, जडीबुटी लगायतका वस्तु निर्यातको सम्भावना भएका वस्तु रहेको उल्लेख गरेका छन्। ब्राजिलियन र स्पेनिस मोटरसाइकल ट्राभल भलगर जोडी फर्नाडा र भिसेन्टेले हालै नेपालको भ्रमण गरेका छन्। उनीहरू मोटरसाइकलमा भारत हुँदै नेपाल आइपुगेका थिए। Brazil and Spanish motorcycle travel vlogger फर्नाडाले सामाजिक सञ्जालमा पोस्ट गर्दै श्रीमान र आफू काठमाडौँ आइपुगेको बताएकी छन्। उनी आफ्नो पोस्टमा लेख्छिन्, हामीले काठमाडौँका सबै क्याफेहरू चिन्यौँ। यहाँ धेरै प्रकारका रेस्टुरेन्टहरू र क्याफेहरू रहेछन्। यहाँ धेरै पर्यटकीय क्षेत्र देखेर म छक्क परे। सडकमा हामीलाई धेरै जसो मानिसहरूले चिने। हामी सामान्य जोडी होइनौँ, तर यहाँका मानिसहरू धेरै मिलनसार रहेछन्। Brazil and Spanish motorcycle travel vlogger फर्नाडाले अब आफू र श्रीमानलाई नेपाली हस्तनिर्मित पर्स मन परेको र किनेको बताउँदै नेपालबाट स्पेन जान लागेको सामाजिक सञ्जाल मार्फत उल्लेख गरे। भलगर जोडी फर्नाडा र भिसेन्टे भारतबाट छुट्टा छुट्टै मोटरसाइकलमा नेपाल आउँदै गरेको अवस्थामा झारखण्डको दुम्का जिल्लामा रातको समयमा अस्थायी टेन्टमा बसेका थिए। त्यहाँ फर्नान्डालाई 7 पुरुषहरूले कुटपिट र सामूहिक बलात्कार गरेको र भिसेन्टेलाई पनि हेलमेट र ढुङ्गा प्रयोग गरी घाइते बनाएका थिए। उनीहरूले प्रहरीमा सम्पर्क गरेपछि 7 जना पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। उनको सामाजिक सञ्जाल इन्स्टाग्राममा 1.5 मिलियन फलोवर्स रहेका छन्। मोटरसाइकल ट्राभल भलगर जोडी विभिन्न देश हुँदै नेपाल आई यहाँका पर्यटकीय क्षेत्रका तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गर्दा यसले नेपालको पर्यटन प्रवर्धनमा टेवा पुग्ने पर्यटन व्यवसायीहरू बताउँछन्। फर्नान्डाको पोस्टबाट पनि उनका मिलियन फलोवर्सले नेपालबारे थाहा पाउने र विश्वमा यहाँको पर्यटन प्रवर्धन हुनुको साथै नेपालमा पर्यटकहरू भित्रन मद्दत मिल्ने पर्यटन व्यवसायीको भनाइरहेको छ। सन् 2000मा आजकै दिन मार्च 26मा भ्लादिमिर पुटिन रुसको राष्ट्रपतिमा पहिलो पटक विजयी भएका थिए। उनी 53.44% मतसहित विजयी भएका थिए। पुटिनका निकटतम प्रतिद्वन्द्वी गेनाडी ज्युगानोभले 29.49% मत ल्याएका थिए। सन् 1952 अक्टोबर 7मा रुस अर्थात् तत्कालीन सोभियत सङ्घको सेन्ट पिटर्सबर्गमा जन्मिएका पुटिन 1975मा रुसी गुप्तचर विभाग केजीबी अर्थात् राष्ट्रिय सुरक्षा समितिमा प्रवेश गरेका थिए। डेढ दशकभन्दा लामो गुप्तचर सेवापछि सोभियत सङ्घको विघटन भएपछि उनी 1984मा रुसी सहर सेन्ट पिटर्सबर्गको उपमेयर बनेका थिए।
त्यसपछि रुसी राष्ट्रपति कार्यालयमा क्रेमलिनको उपप्रमुख प्रशासक भएका पुटिनलाई 1999मा रुसी राष्ट्रपति बोरिस एल्तसिनले प्रधानमन्त्री नियुक्त गरेका थिए। 1999 डिसेम्बर 31मा एल्तसिनको राजीनामापछि कार्यवाहक राष्ट्रपति बनेका पुटिन त्यसपछि 2000मा भएको राष्ट्रपतीय चुनावमा विजयी भएका हुन्। त्यसपछि लगातार दुई कार्यकाल राष्ट्रपति भएका पुटिन कानुनी प्रावधानका कारण पदबाट बाहिरिए पनि 2008मा आफ्ना विश्वासपात्र दिमित्री मेदभेदेवलाई राष्ट्रपति बनाउन सफल भएका थिए। 2008देखि 4 वर्ष प्रधानमन्त्री भएका पुटिन 2012मा तेस्रो र 2018मा चौथो पटक राष्ट्रपतिमा निर्वाचित भएका थिए। गत मार्च 15देखि 17सम्म रुसमा भएको राष्ट्रपतीय चुनावमा उनी पाँचौं कार्यकालका लागि निर्वाचित भइसकेका छन्। चीनको औपचारिक भ्रमणमा रहेका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चिनिया कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य एवं चिनिया जनराजनैतिक परामर्श सम्मेलन सीपीपीसीसीका केन्द्रीय अध्यक्ष वान हुनिनबीच द्विपक्षीय भेटवार्ता भएको छ। बेजिङमा रहेको स्टेट गेस्ट हाउसमा सोमबार अपराह्न भएको भेटमा उनीहरूबीच द्विपक्षीय हितका साथै आर्थिक र सामाजिक विकासका विभिन्न आयामबारे छलफल भएको थियो। परराष्ट्र मन्त्री श्रेष्ठले चीन र नेपाल सदियौंदेखि असल मित्रका रूपमा रहेको स्मरण गराउँदै नेपाल एक चीन सिद्धान्तप्रति प्रतिबद्ध रहेको दोहोऱ्याए। नेपाल राजनीतिक परिवर्तन पछाडि आर्थिक विकासमा केन्द्रित भएको जनाउँदै परराष्ट्र मन्त्री श्रेष्ठले नेपालको आर्थिक समृद्धिको यात्रामा चिनिया सहयोग महत्त्वपूर्ण हुने बताएका छन्। चीनले नेपालको विकासमा पुर्याउँदै आएको सहयोगको सराहना गर्दै उनले आगामी दिन चिनिया सहयोग अभिवृद्धि हुने अपेक्षा गरे। अबको एक मात्रै एजेन्डा आर्थिक विकास हो, यसमा चिनिया सहयोग महत्त्वपूर्ण हुन सक्छ, उनले भने। परराष्ट्र मन्त्री श्रेष्ठले नेपाल चीन सीमामा रहेका 14वटा परम्परागत नाका पुनः सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्दै उनले पोखरा विमानस्थलमा चीनका विभिन्न सहरबाट नियमित हवाई उडान गर्न अनुरोध गरे। नेपालले चिनिया पर्यटकलाई प्रवेशाज्ञा भिसामा सहजीकरण गरेको स्मरण गराउँदै उनले नेपाली नागरिकलाई पनि चीन प्रवेशमा सहज व्यवस्था मिलाउन आग्रह गरे। सीपीसीका अध्यक्ष हुनिनले नेपाल र चीन हिमालय र नदीले जोडिएको मुलुक मात्र नभई एउटै परिवारका सदस्यका रूपमा रहेको बताएका छन्। उनले दुवै देशका तर्फबाट भएका उच्च स्तरीय भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाएको बताएका छन्। चीनले नेपालको आन्तरिक मामिलामा कुनै हस्तक्षेप नगर्ने स्पष्ट पार्दै सीपीपीसीसीका अध्यक्ष हुनिनले नेपालले आफ्नो मुलुकको समृद्धिका लागि लिने निर्णयप्रति चीनको दृढ समर्थन रहने बताएका छन्। चीन र नेपाल दुवै आर्थिक समृद्धिको दिशामा सँगसँगै अघि बढ्नुपर्ने भन्दै उनले नेपाललाई भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकका रूपमा लैजान सहयोग रहने बताएका छन्। भेटका क्रममा चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ, परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण ढकाल, श्रेष्ठका स्वकीय सचिव सुरेश काजी श्रेष्ठ, नायब शिष्टाचार महापाल उत्तम कुमार शाही, बेजिङमा रहेका नेपाली दूतावासका deputy chief of mission Surendra Yadav लगायत सहभागी रहेका थिए। चीनको प्रतिनिधि मण्डलमा हुनिन सहित चिनिया कम्युनिस्ट पार्टी उच्च तहका पदाधिकारीको सहभागिता थियो। सेनाले आफ्नो शासन विरुद्ध बढ्दो हिंसालाई नियन्त्रण गर्न सङ्घर्ष गरिरहेका बेला म्यानमारमा अर्को राष्ट्रव्यापी निर्वाचन गर्न सक्षम हुन नसक्ने जुन्ता प्रमुखले सोमबार प्रकाशित टिप्पणीहरूमा स्वीकार गरेका छन्। सन् 2021 फेब्रुअरीमा सत्ता कब्जा गरेपछि सेनाले निर्वाचन गर्न धेरै बाचा गरेको छ, तर मुलुकका धेरै हिस्सामा विरोधीहरूसँग लड्नका लागि उसले बारम्बार आपतकालीन अवस्था विस्तार गरेको छ। जुन्ता प्रमुख मिन आङ ह्वाङले अधिकारीहरूले मतदाता सूचीको प्रमाणीकरणमा ध्यान केन्द्रित गरिरहेको भन्दै शान्ति स्थापना भएपछि मात्र निर्वाचन हुन सक्ने दोहोऱ्याएका छन्। रुसको तास समाचार समितिसँगको अन्तर्वार्तामा उनले भने, राज्य शान्तिपूर्ण तथा स्थिर भएको अवस्थामा कानुन बमोजिम राष्ट्रव्यापी निर्वाचन नभए पनि हामी सम्भव भएसम्म सम्बन्धित खण्डहरूमा निर्वाचन गराउने योजनामा छौँ। सरकारी स्वामित्वको Global New Light of Myanmar अखबारमा उक्त अन्तर्वार्तालाई अङ्ग्रेजीमा पुनर्मुद्रित गरिएको छ। जनरलहरूले नोबेल पुरस्कार विजेता आङ सान सुकीको National League for Democracy NLD पार्टीले सन् 2020 को निर्वाचनमा शानदार जित हासिल गर्ने क्रममा चुनावी धाँधलीको निराधार दाबीसहित आफ्नो सैन्य विद्रोहलाई उचित ठहर गरेका छन्।
जुन्ता सहितको निर्वाचन आयोगले गत वर्ष पहिलो हुने निर्वाचित प्रणाली प्रत्यक्ष निर्वाचन प्रणालीलाई खारेज गरेको थियो। उक्त निर्वाचन प्रणाली अन्तर्गत एनएलडीले शानदार जित हासिल गरेको थियो। यसको स्थानमा समानुपातिक प्रतिनिधित्व निर्वाचन प्रणालीको प्रयोग गरिनेछ। सत्ता कब्जा गरेको 3 वर्षपछि जुन्ताले आफ्नो शासनको व्यापक सशस्त्र विद्रोहलाई दबाउन सङ्घर्ष गरिरहेको छ। सेना मुलुकको ठूला हिस्साहरूमा लोकतन्त्र समर्थक र पुराना जातीय अल्पसंख्यक समूहसँग लडिरहेको छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले पहिलो पटक गाजामा युद्धविरामको माग गरेको छ। गाजामा युद्धविराम तत्काल कार्यान्वयन गर्न माग गर्दै संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद युएनएससीमा ल्याइएको प्रस्ताव स्वीकृत भएको हो। बीबीसीका अनुसार अमेरिकाले भने यस प्रस्तावमा भएको मतदानमा भाग लिएको छैन। चीनले गाजामा युद्धविराम तत्काल कार्यान्वयन गर्न माग गर्दै संयुक्त राष्ट्र सुरक्षा परिषदमा प्रस्ताव पेश गरेको जानकारी गराएको थियो। यसअघि अमेरिकाले ल्याएको प्रस्तावलाई चीन र रुसले भिटो प्रयोग गरेका थिए। यो प्रस्ताव तयार गर्न चीनलाई अल्जेरिया र अन्य अरब देशहरूले सघाएका खबरमा उल्लेख रहेको छ। गएको अक्टोबर 7मा इजरायलमा विद्रोही समूह हमासले गरेको आक्रमणपछि गाजामा इजरायली हमलामा अहिलेसम्म 33,000 भन्दा बढीको ज्यान गएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घको युद्धविरामको प्रस्तावपछि इजरायलले आफ्नो प्रतिनिधि मण्डलको प्रस्तावित अमेरिका भ्रमण रद्द गरेको छ। इजरायलका प्रधानमन्त्रीको कार्यालयले अमेरिकाको अडानमा परिवर्तन आएपछि यो निर्णय गरेको जनाएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले सोमबार फ्रान्ससँग इस्लामिक स्टेट आइएसले शुक्रबार मस्को कन्सर्ट हलमा हमला गरेको जानकारी रहेको बताएका छन्। उनले युक्रेनमाथि हमलाको आरोप लगाएर यसको फाइदा नउठाउन रुसलाई चेतावनी दिएका छन्। इस्लामिक स्टेटको एउटा एकाइले हमलाको योजना बनाएर कार्यान्वयन गरेको फ्रान्ससँग जासुसी जानकारी रहेको छ। फ्रान्सेली दक्षिण अमेरिकी क्षेत्र फ्रेन्च गुयानको भ्रमणमा आइपुगेपछि म्याक्रोनले पत्रकारसँग भने, यो विशेष समूहले हाम्रो मुलुकमा हमलाका धेरै प्रयास गरेको छ। यद्यपि उनले रुसलाई आक्रमणको कुनै पनि शोषण विरुद्ध चेतावनी दिँदै भने, यस सन्दर्भलाई युक्रेन विरुद्ध प्रयोग गर्ने प्रयास गर्नु निन्दनीय र प्रत्युत्पादक हुनेछ। आइएसले मस्कोमा शुक्रबार साँझ भएको हमलाको जिम्मेवारी लिएको छ। आक्रमणमा 137 जनाको ज्यान गएको थियो। यद्यपि मस्कोले आइएसको दाबीप्रति टिप्पणी गर्न अस्वीकार गरेको छ। सुरक्षा सेवा र राष्ट्रपति भ्लादिमिर पुटिनले अपराधीहरू आफ्नो प्रतिद्वन्द्वी किएभसँग जोडिएको हुन सक्ने बताएका छन्। रुसी सेवाहरूलाई पेरिसले बढाएको सहयोगको प्रस्ताव गरेको उनले बताएका छन्। उनका अनुसार पुटिनसँग प्रत्यक्ष वार्ताको सट्टा प्राविधिक तथा मन्त्रीस्तरीय स्तरमा सम्पर्क हुनेछ। सन् 2022मा युक्रेनमाथि आक्रमणबारे पुटिनसँग कुराकानी गर्नका लागि सिलसिलेबार फोन गर्ने प्रयास यता फ्रान्सेली राष्ट्रपति म्याक्रोनले पुटिनसँग कुराकानी गरेका छैनन्। सन्दर्भ कसरी विकसित हुनेछ र आउने दिन वा सातामा यसलाई उचित ठहर्याइनेछ वा ठहर्याइँदैन हामी हेर्नेछौँ, म्याक्रोनले व्यक्तिगत कुराकानीमा भने। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।